के को लागि हो?
नभए बनाउनै पऱ्यो नि त फेरि।
छैलाको लागि।
छोइ लागेर। यो कति पर्सेन्ट भइसक्यो यो? चिउडो चपाउँदा चपाउँदा चिउडै दुख्यो।
चिकन छैन होइन, चिकन सेकुवा भन न।
ए चिकन सेकुवा, सरी चिकन। टाउको किन दुख्यो भन्दाखेरि चाहिँ यहाँ हेर्नु होला, खै यो के हो?
पासाले भिडाएर भागिदिएर क्या ऊ चाहिँ।
यहाँ
पासा कहाँ भाग्यो यार तिमी यार, मान्छे खत्तम यार। दुईटा दुईटा चलाउने भनेर छवटा चलाउनु पऱ्यो तिमीले यार। कुन चाहिँ के कस्तो कहाँ कति त्यसलाई कतिको हिट दिने, कतिको तापक्रम होइन, तापक्रम बढेर
कति बरु यही बानी मनपर्छ क्या दाइ, तपाईँले हात लगाइसकेपछि नि छोड्नु नि दाइ भनेपछि नसकिन्जेलसम्म छोड्दैन क्या।
यहाँबाट भले मेरो चाहिँ
हेर्नु होला कतिको हरियो छ उता, डाँडा देखाइदिनु होस् रिपोर्टर ज्यू, डाँडा देखाइदिनुहोस्।
हेर्नुहोस् कति रमाइलो छ, कति राम्रो छ वातावरण, कस्तो छ त। तपाईँ अगाडि हेर्नुहोस्, तपाईँ पर्खनुहोस् है, पर्खनुहोस् है, पर्खनुहोस् है, पर्खनुहोस् त, पर्खनुहोस् त।
हुन्छ हजुर।
ल हेर्नुहोस्, आहा धान रोपेको यो।
लु भाउजूको किचनमा स्वागत छ है। Hello, it's me Ghale Raja, welcome to my vlog है। आज चाहिँ हामी माथि डाँडातिर लाग्दैछौँ। मेरो चाहिँ भर्खर खानासाना भइसक्यो, अब यहाँ हल्का डटफट गर्नुपर्ने हुन्छ सादो। आज चाहिँ बिकी दाई, म, दोजे दाई, भाउजू, दावा दाई चारजना सुन्दरी जलतिर लागिन्छ। ल आजको राइड के कसो हुन्छ, आजको दिनहरू किप लभिङ किप इन्जोइङ, उता गएर भेटौँ। ल फाइनली हामी चाहिँ यहाँ बिकी दाईकोमा आइपुगिसक्यौँ है। आजको भ्लग के कसो हुनुहुन्छ दाई, केही एक दुई शब्द प्लिज।
त आजको चाहिँ एकदम रमाइलो हुन्छ अनि राम्रो पनि हुन्छ।
रमाइलो हुन्छ के? हामी हिँड्छौँ कि बस्छौँ कि कुद्छौँ कि?
म त हिँड्छु, म त हिँड्ने भनेर आएको हो खास।
हो ठिक छ ठिक छ।
अब यहाँ त फेरि के कुरा भयो भन्ने चाहिँ अब सल्लाह हुन्छ कि।
ल अब हाम्रो सानो यहाँ हल्का मिटिङ हुन्छ, किप अपडेटिङ। ल हामी चाहिँ रेडी भइसक्यो। अब चट्ट 2 4 5 6 छजना रेडी। ल रेडी टु गो। पानी अगाडि परिसक्यो है। आज हामी के गर्न जाँदैछौँ? माथि उकालो डाँडा काँडै लागेको, डाँडा काँडा आज स्याड भएको जस्तो देखिन सक्छौँ हामी है। आज मासु पोल्नु गएको हामी, तर मासु चाहिँ खासमा के कसो भन्दाखेरि झोलवाला मासु खाइन्छ जस्तो छ। आज गजबै रमाइलो भइन्छ जस्तो छ। बाटो दियो है, बाटो दियो है, छिरे। अहिले चाहिँ right now right over here I am in the Kathmandu valley of Kopan, heading towards Sundarijal. अगाडि देख्न सक्नुहुन्छ हाम्रो भाउजू र बिकी दाई, अगाडि टेम्पो,
अगाडि कार, अगाडि भाइहरू,
कार, ए कान्छा। अगाडिको वेदर चाहिँ आज अब पानी चाहिँ रमाउनु पाइन्छ पाइँदैन ठिकै छ, तर जसो तसो रमाउने हो आज। ए बहिनीले नेपाली ड्रेस लगाइरहेको रहेछ, एकछिन नचाउनु पर्ने रहेछ। मारुनी छम्म छम्म, यो बहिनीलाई नचाउने हो मारुनी, रोकाएर छम्म छम्म।
पानी त उहीँ आइसक्यो। होइन होइन,
ल यहाँ चाहिँ गजबै रमाइलो भइसकेको छ, पानीले हल्का ध्वस्तै भइसकेको छ यता, गजबै भइसकेको छ। पानी सानो चाहिँ परेको छैन। कि खै रेनकोट त लगाएको के खालको हो, सबै भिज्यो। यता पेट्रोल हाल्दै हो। ल अब के हुन्छ प्लान अहिले थाहा हुन्छ। अब यो खालको वेदरले त गइन्छ जस्तो छैन, पानी झोस्तै परेको छ, जाने हो कि होइन। तालपरे यतैतिर जग्गा सानो मागेर यतैतिर मासु पोलेर फर्किन्छ कि। हामी चाहिँ काठमाडौँबाट धेरै टाढा आइसकेको छौँ। केही दृश्यहरू अवलोकन गर्दै मैले मेरो आँखा अगाडि खतरा खतरा दृश्यहरू देखेँ, मैले फोन झिक्न बाध्य भएँ। तपाईँहरूको सामु आज मैले केही काठमाडौँदेखि धेरै टाढा होइन, नजिकै रमाइलो पछिको भविष्यमा राम्रो होमस्टे बनिने, फार्म हाउस बनिने ठाउँतिर हामी अवलोकन गर्न जाँदैछौँ। मेरो साथमा हुनुहुन्छ रिपोर्टर दोर्जे लामा।
यस
अबको भिडियो चाहिँ मैले उहाँलाई सुम्पिँदैछु।
हजुर,
उहाँले अब केही दृश्यहरू तपाईँलाई के कसो रमाइलो उहाँबाट प्राप्त गर्नु हुन्छ तपाईँहरूले। हस् त धन्यवाद। अबको साथमा दोर्जे लामा।
धन्यवाद धन्यवाद घले राजालाई।
यो ठाउँ चाहिँ फेरि एकदम बवाल ठाउँ हो है। तर यो पानी परेर मात्रै अलिकति मैलो देखायो नत्र कसम।
के कसो भएको अरे यो ठाउँमा
यो चाहिँ यो ठाउँमा चाहिँ हामीले धेरै प्राय यसमा चाहिँ हामीले धेरै आफ्नो हाम्रो केटाहरूले साथीभाइले भिडियो सुटहरू गरेका छौँ, धेरै मेमोरिज राखेका छौँ हाम्रो
भिडियो सुट? ल त्यति भन्दै हामी अघि बढ्दैछौँ है।
यात्रामा। ल त्यति भन्दै हामी अहिले अगाडि बढ्छौँ होइन।
प्लिज किप इन्जोइङ है, किप लभिङ है।
ए किप लभिङ है, किप लभिङ। अब हाम्रो चाहिँ गन्तव्य एकदम ठाडो ठाडो हुन्छ, उकालो उकालो, यस कहिले उकालो कहिले ओह्रालो चढ्दाखेरि दाजुभाइ रमाइलो गर्दै बाख्राहरूलाई छायामा राख्दै
ला फेरि उकालो आयो। बसन्तीले अहिलेसम्म हामीलाई साथ दिइरहेको छ, जसरी तपाईँहरूले हामीलाई साथ दिनुभएको छ।
साथ एकदम दिइरहेको छ। ए चल धन्नु।
कुहिरोको माथि माथि, ए फेरि कपिराइट लाग्छ होला यार।
ओ सेट, होइन आफूले गाउन त गाउँदा त लाग्दैन होला हौ।
ए हो, फेरि स्वर अलिकति उयो छ नि त।
ए तिम्रो त अनि नेपाल आइडलको सिजन भइरहेछ नि, फेरि थाहा छैन हो र?
होइन होइन, म नेपाल आइडल जाँदिनँ नि यार। जजहरूले त्यो मेरो स्वरको त्यो जज गर्नु सक्दैन क्या, त्यो हुन्छ नि साह्रै घमाइहरू जज गर्नु सक्दैन क्या।
ए सेट, ओके ओके, ए सेट, गाह्रो। त्यसो भए कतिजनालाई चाहिँ तपाईँहरूलाई यो ठाउँ थाहा होला होइन? यहाँबाट चाहिँ हामी कतिजना चाहिँ पैदल यात्रा र पैदल उयो गर्छौँ।
कता हो?
Right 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 right, हामी राइट जानुपर्ने हुन्छ।
Right turn to the right, right turn.
यस, अब हामी सिधै जानुपर्ने हुन्छ यहाँबाट। अनि म पनि धेरै पछि आएको, सायद मैले पनि बाटोहरू अलिअलि कन्फ्युज हुन्छु होला, तर पनि हामी पुग्छौँ।
पुग्छौँ, गन्तव्य एउटै हो।
पुग्छौँ, गन्तव्य पुग्छौँ हामी। ल अहिले केही समयपछि फेरि भेट्नेछौँ भन्दै बाचा गर्दै अहिलेलाई छुट्टिन्छौँ। हस् त, ल किप लभिङ है।
दुई शब्द यो टुङ्गा ल फेरि आइसकेको छौँ
गन्तव्य सुरु भइसकेको छ। ल अहिले चाहिँ हेर्नुहोस् होइन, काठमाडौँबाट धेरै माथि माथि उकालो, धेरै माथि माथि आइसक्यौँ हामी।
माथि, धेरै नि कहाँ हो कहाँ हो, बादल बादल मुनि छ, प्लेन त मुनि मुनि उड्दैछ।
हामी धेरै माथि। हामी यहाँ हेर्नुहोस्, तपाईँहरू हेर्नु सक्नुहुन्छ, यो गहिरोको देख्छ नि, हो यो गहिरोतिर पर्छ काठमाडौँ चाहिँ है। अनि अहिले चाहिँ हामी अहिले हेर्नुहोस् यस्तो राम्रो ठाउँ, यस्तो गजबको ठाउँमा छ।
प्लेन त मुनि मुनि उड्छ हामीदेखि।
मनसुन टाइममा पनि फेरि तपाईँको कस्तो हुन्छ, हरियाली देख्छ कि जताततै।
एभ्रिवेयर ग्रिनरी। डाँडा देखाइदिनुहोस् रिपोर्टरज्यू, डाँडा देखाइदिनुहोस्।
हाम्रो कति राम्रो छ वातावरण, कस्तो छ त। तपाईँ अगाडि हेर्नुहोस्, तपाईँ फेरि यताउता हेर्दाखेरि फेरि हामी सिधै जान सक्छौँ। त्यही भएर अलिकति विचार गर्नुपर्ने हुन्छ। हाम्रो पासाजीको चाहिँ बाइक के भयो, अड्केको छ।
ओ गजबै भयो।
पासा के भयो बाइक?
रिपोर्टरजी बाइक देखाइदिनुहोस्।
आउनुहोस् है पासा।
हामी त्यति माथि आइपुगिसक्यौँ।
फेरि पासा जानुभयो।
ए
पासा र भाउजू, उहाँ चाहिँ हाम्रो भाउजू पछाडि बस्नुभएको भाउजू र पासा।
लु है लु है लु है, गजबै है।
अनि हामी चाहिँ लगभग लगभग अब त बिक्री घर आउनु लाग्यो कि जस्तो लाग्छ है मलाई चाहिँ।
उयो यो छेउछेउको के हो?
यो चाहिँ तितेपाती भन्छ, तपाईँलाई थाहा चाहिँ थाहा छैन, पहिला पहिला यो तितेपातीले चाहिँ धेरै काम गर्थ्यो, काटेको ठाउँमा लगाइन्थ्यो।
उयो तितेपाती, कुन तितेपाती हो? उयो मार्छ त यो तितेपातीले त।
अनि मलाई ओहो यो अगाडिको दृश्य चाहिँ यस्तो छ, हेर्नुहोस् है।
तल यहाँ खेतहरू प्लिज।
म ओर्लिनु पर्ने हुन्छ है एकतालि, एकछिन पर्ख्नुहोस् है, पर्ख्नुहोस् है, पर्ख्नुहोस् है, पर्ख्नुहोस् त, पर्ख्नुहोस् त।
हुन्छ हजुर।
ल हेर्नुहोस्, आहा धान रोपेको यो भन्छ, यसलाई भन्छ धान रोपेको, धान रोप।
लु धान रोपिरहेको छ है, पानी परिरहेको छ, पर हुस्से डाँडा काँडा।
आमामामामामा
हेलो, म धरानबाट रिपोर्टर घले। आज म धेरै मेहनत गरेर म यहाँसम्म आइपुगेँ। यसको पछाडि हाम्रो दाजुको हात हुनुहुन्छ, हाम्रो धोजे दाजुको हात छ है। Thank you for the love and support है। Thank you for the love Kathmandu.
Yeah yeah yeah, always अलवेज सदाबार।
तपाईँहरू प्लिज इन्जोय गरिदिनु होला। अब टाउको दुखिसकेको छ। टाउको चाहिँ किन दुख्यो भन्दाखेरि मेरो टाउको चाहिँ ओभर यहाँ हल्का मक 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 बास्नाले टाउको दुख्यो। टाउको किन दुख्यो भन्दाखेरि चाहिँ यहाँ हेर्नु होला, खै यो के हो कसो हो, तर ठाउँ चाहिँ कसम धेरै पछि ह्याङ लागिसक्यो त्यो गाडीले ट्याँ ट्याँ टुट टुट, मान्छे नै मान्छे, जामै जाम। अनि फाइनल्ली धेरै पछि फेरि धरानै पुग्यो जस्तो लाग्यो क्या ठाउँ यस्तो देख्दाखेरि हरियो। तर काठमाडौँदेखि कति पनि होइन, बेसीमा आधी घन्टा माथि आएपछि ठाउँ यस्तो छ है, गजबै छ। यता चाहिँ अब हाम्रो के भन्दाखेरि अब मासु पोल्नुको लागि कार्यक्रम डटफट हुँदैछ। यही बानी मनपर्छ क्या दाइ, तपाईँले हात लगाइसकेपछि नि छोड्नु नि दाइ भनेपछि नसकिन्जेलसम्म छोड्दैन क्या।
यहाँबाट भले मेरो चाहिँ यहाँबाट यता ठ्याक्कै पारिपट्टि हो कि।
ए हो, कति मिनट यहाँबाट? 1 मिनट जानु सक्छौँ है। ए घर
होइन त्यहीँ छ, झिक्दिसकेँ मैले।
डटपटिलो। दिदीहरू कसैले हेर्दै हुनुहुन्छ भने दाइ छ है।
गाह्रो छ है।
सकेसम्म त मेरो भ्लगमा दिदीहरू त छैन होइन,
हजुर हजुर
सकेसम्म त मेरो भ्लग त यसो दिदी बहिनीले हेर्ने खालको छैन, त्यही पनि हेर्दै हुनुहुन्छ भने काठमाडौँमा बौद्धमा एकजना तपाईँहरू फर्म फिल गर्नु सक्नुहुन्छ है। तपाईँहरूले इन्टरभ्यू सिन्टरभ्यू केही दिनु पर्दैन, एकदम है खुल्ला खुल्ला तरिकाले आउनु सक्नुहुन्छ।
भयो साह्रै छ है, जाँदैन कि मैले घोटेको
ए यता चाहिँ फेरि बुकिङ हो, उता हो नि फेरि। एकदम एनर्जेटिक हुनुहुन्छ उहाँ चाहिँ एकदमै।
त्यही भएर भने हात नलगा काम गर्दैछौँ।
फाइनली हामी माथि आइपुगिसकेको छौँ होइन, माथि आइपुगिसकेको छौँ होइन।
ल अनि
आज चाहिँ हाम्रो चिकन र बफ छ होइन।
बफ
अनि आजको स्पोन्सर बाई बिकी दाई र यता भाउजू अनि उता पनि हुनुहुन्छ स्पोन्सर भाइ। अनि हामी चाहिँ सानो भूमिका छ,
यो मान्छेको नि रोल छ साह्रो पुग्यो क्या।
हामी चाहिँ यसो योगदान दिनु, सहयोगी हातहरू बढाउन आएको भोलिन्टियर रूपमा
आमामा घरले बाजे खतरा बोल्दो रहेछ घर राजाले।
होइन। अब
ल जाउँ त यसो फोटो सेसन, तिम्रो फोटो सेसन है, यादहरू।
हो सानो तस्बिरहरू लिएर आउँछु है प्लिज है, यादहरू सानो क्याप्चर गरेर आउँछु ल।
ल
पानी चरेर आउँछ नआउँदैन त्यो मासु राम्रो।
के भन्नु त, डाक्टर हानिदिइहाल्छु नि।
एउटा समाज
मेरो नदेऊ है।
आम्मो
चुस्सो हाले जस्तो गरिदियो आइज ल।
केही उयो गर्नुपर्छ कि नमल्ने भने भयो नि त, पहिला पोलेर पछि मल्नु होइन।
ए म्यारिनेट प्लिज है ल है। ओ तपाईँलाई यता आउनु नि, टप सिक्रेट होइन, अब रेसिपीको टप
ए यतै पो आउनु।
हुन्छ
रेसिपीहरू देखाउन जाँदैछौँ।
अँ
तपाईँहरूले यो खालको भिडियो चाहिँ अरू ठाउँमा देख्नु पाउँदैन है।
त्यो के अरे ए मोटो ल्याएको छ तिमीले, त्यो हालेर मोलिदिनु हुन्न?
अँ ल म त्यहाँ छ त ब्यागमा
मलिदिनु नभए त
ला मसलाको रेसिपी देखाउन आएको त धुनु पो पर्ने रहेछ, सरी।
चिकन चाहिँ त्यसै मलेर बनाउँदा पनि हुन्छ है।
ओए मोटो
चिकन चाहिँ मल्नु अनि यो बफ चाहिँ त्यत्तिकै पोलेर पछि मल्ने क्या।
बफ चाहिँ पछि मोल्ने।
पोलेर
अँ छोरा चाहिँ पहिला पोल्ने अनि पछि मल्ने क्या।
चोइला
हाम्रो
म मसला लिएर आइदिन्छु ल।
ल
यो चाहिँ एकदम है तपाईँको कहाँको भाग भन्दाखेरि यो चाहिँ जिउको भाग हो। ए आम्मा, यो सर्टहरूले त
ल के भाग ल त्यो भन त एकछिन ल। म सोधेँ ल, तिमीले यस्तो गेस गरेँ कुन चाहिँ भाग ल भन त,
लु
म भनिदिउँ, म ठ्याक्कै पत्ता लगाइदिन्छु यार,
भन ल।
फिला
पासा हेरेर पत्ता लगाइदिन्छु।
भयो भयो
फिला भैँसीको त भैँसीको नि,
यो भैँसीको
कहाँ भइसक्यो राँगो त्यो?
ए राँगोको अनि
राँगाको
अनि त्यो दोस्रो चोटि लगाएर हुन्छ, पहिलो
पत्ता लगाएन,
के क्याच खायो, क्याच खायो,
लाउनु पऱ्यो नि।
अनि मैले थाहा भइसक्यो त।
क्याच खायो।
चार खुट्टे हुन्छ नि त्यसको, पुच्छर पनि हुन्छ है।
कहाँ चार फुटे? ल तिमीले त एउटा पनि देखाएको पुच्छर।
भयो
अब दाजु तपाईँ पनि बुद्ध बन्नु एक महिना?
म पहिला 1.5 वर्ष बनेको नि, अनि 1.5 वर्ष छोडेको मैले है भाउजू।
ए हो र,
अनि
के ल्याएको भाउजू मसला?
सबै
ठिक ठिक ठिक।
के गरेर पास यो ए लगाइदिएको, सरी ठिक छ।
चेन लगाइदिएको खुल्ला रहेछ।
के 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 चाहिन्छ यहाँबाट माग्दा हुन्छ नपुगेकोहरू चाहिँ।
लसुन
मेन चाहिँ पेस्ट क्या, अरूभन्दा नि।
चिकन चाहिँ मगाउनु
यो चाहिँ के अरे भाउजूले भनेको यो चाहिँ नमल्ने रे।
त्यो चाहिँ आगोमा पोलेपछि होइन, छोइला बनाउनु भए चाहिँ आगोमा पोलेर
यो चाहिँ आगोमा
म त कसम टाउकै दुखिसक्यो यार
गर।
किन
यो बनाएर।
गनाएर
गनायो
गनाएको छैन
बास्ना।
ए तिमी यहाँ यस्तो रमाएर गनायो भने त
होइन, मलाई त गनाइरहेछ
के गनायो भने
त्यो चाहिँ हाल्नु
उयो।
यो गनाएर हेर न केटाहरू, ल केटाहरू कसलाई यो गनाएको भनेर भन त ल, कसले गनाएको भनेर भन्यो भने यो कान काटेर फ्याँक्दिन्छु ल।
उही आमामा त्यो बास्ना चाहिँ
यो भिडियो लिक हुन्छ होइन।
यो गाउँ हाम्रो गाउँ वरिपरि त्यो त घरै पछि हुन्छ।
म खाइरहेको छ क्या, टाउकै दुखिसक्यो।
अघि बाटोभरि देखेन
यो चाहिँ यति यो तिम्रो यो भिडियो राखेर कसले यो गनायो भनेर रहेछ भने चाहिँ मलाई यो कमेन्टमा देखाऊ।
म त खाने हो यो
सेरेलाई फल्स हुन्छ यसमा।
यहाँ चाहिँ हाम्रो मेरिनेट भइसकेको छ है।
होइन म खाँदिनँ नि त,
कति चाहिन्छ
माथि
हाल्नु ल,
मलाई फेरि अलिकति टाउको
माथि पानी चलायो कुन यार,
अलि हाल्नु
दुखिहाल्छ, ए हुन्छ मलाई।
अझ
माथि पानी चलाएछ कुन चाहिँ।
त्यति नै हाल्नु।
यो तपाईँहरूले चाहिँ स्वाद अनुसार हाल्नुपर्ने हुन्छ है।
मसला
यो त्यो अजिनामोटो जाँदैछ।
अँ एकछिन यो चाहिँ मलेर राखौँ, एकछिन पोलेर लास्टमा यो पोल्नु।
यता लामाले धुइधाइ गर्दैछ र यता भाउजूले मेरिनेट गर्दै हुनुहुन्छ।
ठिक ठिक ठिक।
अनि खाने मान्छे चाहिँ यहाँ छ।
खाने चाहिँ हामीहरू चाहिँ हामी चाहिँ
म त नखाम भनेको।
खाने मान्छे चाहिँ हामी पनि पुरै है, हामी पनि पुरै हामी।
हामीहरू त फेरि तिनजना।
ठिक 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 ठिक। लामा विषय हो।
यसलाई चाहिँ उस नगर्ने रे के भाउजूले गरे।
हन्टर बसिरहेको रहेछ नि त यार, के भोटे हो क्या यहाँ त, मार्छ होला हौ। गार्ड बसिरहेको रहेछ नि त, गार्ड हान्छ गार्डले फेरि। गइनँ म उता गार्ड देखेर। यहाँ के छ हौ? ओहो कुखुराहरू रहेछ, लोकल लोकल कुखुरा इन the chat. पानी फेरि पर्न थाल्यो हल्का फुल्का। ठाउँ चाहिँ दामी छ है यता।
कस्तो मजाले लहरा उयो गरेको।
होइन, ए अब चाहिँ तिमीलाई चाहिँ बुढी वाक्क लगाएर चाहिँ निभा हेर फेरि। तिमी भनेपछि धेरै समय नटेक्ने चाहिँ थाहा नभए भने बनाउनै पऱ्यो नि त फेरि।
के को लागि हो?
छैलाको लागि।
छोइ लागेर। यो कति पर्सेन्ट भइसक्यो यो?
भर्खर त होला, सिङ्गो बाँकी होला।
भर्खर।
कति 20% कम्प्लिट भयो।
20।
यता चाहिँ हाम्रो छोइलाको लागि
तर त्यो कोइला त भन्छ होला क्या
गजबै भइसकेको छ। यता अझ दाइले आफ्नो डिपार्ट चाहिँ छोड्नु भएको छैन। मलाई यही बानी मनपर्छ क्या दाइको, काम गरिसकेपछि कम्प्लिटै हो क्या, फेरि इन्कम्प्लिट चाहिँ कहिले पनि गर्दैन।
ठिक भएन अब रिङ्गटा लगाइसक्यो
फेरि माइत गरेर फकाएर लिएर आयो तिमीले,
हो।
माइत गरेर फकाएर लिएर आयो। अब एकछिनमा फेरि कतिखेर रिसाउँछ यो थाहा छैन। हेर अब
रमाइलो भइरहेको छ है। होप तपाईँहरूले पनि रमाइलो गर्नु भइरहेको होला
तपाईँहरू पनि प्लान गर्नु होला, जानु होला, रमाइलो गर्नु होला होइन।
होइन? यसरी नै
यसरी नै हामीलाई पनि हेरेर रमाइलो लिनु होला, आफू पनि जानु होला, रमाइलो गर्नु होला, यही भन्न चाहन्छु।
सिक्नु होला, हल्का ब्रेक लिनु होला होइन?
आफू पनि जिउनु होला र अरूलाई पनि जिउन सिकाउनु होला।
अरे
यति भन्दै म कोइला झिक्दैछु। अहिले अलिकति बिजी भएँ, नत्र हजुरहरूसँग धेरै कुरा गर्न मन थियो।
के तपाईँ अहिले बुद्धको मार्गमा हुनुहुन्छ क्या?
बुद्धको मार्गमा थाहा नै छैन रहेछ हजुर, घले राजालाई थाहा नै छैन रहेछ।
प्लिज तपाईँ भनिदिनु होला, थाहा छैन थाहा छैन भने थाहा के भनिदिनु होला जनतालाई, के कसो सबै भनिदिनु होला।
एक लट एक लट हुन्छ, दुई लट गर्नु भन्थ्यो।
धर्म जोगाउने नै अब हामीले हो।
लाग्छु न त टन्नै छ त
हो
हजुर
बक्स।
पऱ्यो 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 पऱ्यो।
त्यो हेर दाउरा हेर न।
अब ल है हाम्रो जुगाडहरू चाहिँ मेहनती हातहरू यस्तै हुन्छ।
पोलेको सब तातो भयो।
हाम्रो घरेलु जुगाड चाहिँ एकदमै खतरा भइसकेको छ,
यसलाई होइन अब उल्टै पल्टै गरेर राख्नुपर्छ फेरि, मलाई डर छ।
पल्टाउँदै गर्नु पऱ्यो।
लभली भइसकेको छ।
म गर्छु नि
बसेन नि फेरि, त्यो त बसेन नि,
होइन पर्दैन दाइ बस्ने, तपाईँ एकदम मेहनत गर्नुभयो।
हो, ल गर गर।
ल पुगेन नि,
अब चाहिँ म बसेँ ल त।
अहिले चाहिहाल्यो म बोलाउनु सक्छु है, फेरि
उधर मुन्टी यसरी बस्नु भने अलिक ठाउँ पाएन नि।
बसिने चाहिँ नहालौँ।
औ होइन केही भएको छैन यहाँ, यस्तो केही भएको छैन। थेत्तेरिका झन्डै है मैले टिपिहालेँ नि, मैले कस्तो फास्ट गरेको नि, मैले यस्तो फास्ट
मैले केही बोलेन।
त्यो टुप्पो टुप्पो डढ्यो कि।
गरेको, मैले यस्तो फास्ट गरेको नि, मैले कस्तो म कस्तो कस्तो थाहा नै नदिएको यस्तो गरेको होइन।
ठिक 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 ठिक।
अनि यस्तो गरेर अनि यस्तो गरेर अनि यस्तो गरेर यस्तो गरेर यसलाई चाहिँ यस्तो गरेर अनि चटलाई यस्तो गर्नु पऱ्यो।
अनि त्यो उयो मासु त जति गऱ्यो नि त्यही फुलमा आएर छ, त्यो उयसमा आएर।
यो ल अडाउने तरिका चाहिन्छ क्या कान्छा।
हो सही हो सही हो।
तिमीलाई थाहा नै छैन यो आगोमा पाक्यो, तर अलिक यो अलिक उयो हुन्छ, यो चाहिँ अलिकति केटा हो।
के हुन्छ
यो चाहिँ कस्तो हुन्छ नि, के हुन्छ भन्दाखेरि यो चाहिँ होइन, अब यो चाहिँ झेली हुन्छ, यो चाहिँ फिक्स झेली।
झ्याली भयो? जस तपाईँलाई त्यो खानु मात्रै रहेन रहेछ क्या, तपाईँको त्यो खाँदाखेरि त्यो टेस्टहरू हुँदैन, फुड पोइजनिङदेखि लिएर एभ्रिथिङ क्या।
एकदम म भविष्यमा हेर्नु सेवा गरेर खोल्छु, लगानी तिमी गरिदेऊ।
मलाई होइन लु है, यो चाहिँ एकदमै है लु, को को के कता हो हेर्दै हुनुहुन्छ, मैले भनिसकेँ तपाईँहरू लाइनमा बस्नु पर्दैन।
ओहो आगो बोल्यो आगो बोल्यो
बढी छोडी छोडी घुमाउँदै गर्नु,
होइन नि भाउजू, यो त फेरि मिठो हुँदैन नि यो त।
ऊ हेर अनि यत्तिको त छ नि मेहनती।
यस्तो गरेर यस्तो राख्नु पर्ला।
पल्दै गर्ने भएर।
म त हप पसिना आइसक्यो नि भाउजू, यहाँ त गाह्रो
दाइलाई ब्ल्याङ्केट ल्याइदियो कि?
होइन। ठिकै छ अब यसो बडो यो चाहिँ भएन कि, यो चाहिँ भएन, यो भएन, यो आगोमा
तपाईँको कलाहरू पनि केही छ कि यसो चलाउने खालको, यो घुमाउने यताउति कलाहरू क्या, मुभहरू?
चलाउने कस्तो चलाउने? ए हेर न तिमी हेर न, तिमी आमामा हेर न, यहाँ मात्र हेर न, यहाँ मात्र यस्तो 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 स्याट लगाएर पासाले भिडाएर भागतिर क्या ऊ चाहिँ।
वर्षौँको मेहनतमा त एउटा न एउटा कला निस्किन्छ नि। ओहो यहाँ
पासा कहाँ भाग्यो यार तिमी यार, मान्छे खत्तम यार। दुईटा दुईटा चलाउने भनेर छवटा चलाउनु पऱ्यो तिमीले यार। लास्टै मान्छे त यार।
दुईवटा एक्स्ट्रा छोडिदिएर गयो है, गद्द।
त्यही भने दुईटा दुईटा चलाउने भन्दै त लास्टमा त छवटा यार भ्याइ नभ्याउने बनाइदिएर डरिसक्यो।
माथि डढेको छ नि।
त्यही भने जस्तो लागिसक्यो मलाई त।
ए हो कि क्या हो,
हात राख्नु।
डर्नु चाहिँ भएन है
एकदम बरु म डर्छु, यो डर्दैन, हेर न।
फेरि। होइन होला हो,
आएदेखि डरिरहेको छ बिचरा।
त्यही भने हात हेर न, यो सेतो यो रातै भइसक्यो।
होइन मेहनती हातहरू मैले भनिसकेँ त, इन्टरभ्यूहरू केही हुँदैन तपाईँलाई है, मन पऱ्यो भने सिधा कमेन्ट हान्ने लाने।
अनि आमा ल ल ल ल ल ल ल ल यहाँनिर हेर फेरि आगो दन्दनी बढिसक्यो।
एकदम मेहनती हुनुहुन्छ दाइ चाहिँ है।
यो चाहिँ अलिकति डढेको क्या हो।
तपाईँहरूलाई क्याफे रेस्टुरेन्टतिर यसो म्यानेजर फेरि
सिधै म्यानेजर, सिधै यस सुपरभाइजर।
फेरि मन्थली चाहिँ थोरैमा पनि 50देखि एबभ हुनु पऱ्यो।
मा कसो विदेश जाँदिनँ म, त्यति भयो भने त विदेश जाँदिनँ म।
नर्मली यहाँ त्यहाँ गर्दैन। फेरि भन्दैछु अलिक एक्सपिरियन्सवाला देखाउनु नि झन् यहाँ।
ओ यस, म चाहिँ मलाई एकदमै होइन एकदम त्यो उतातिर मासु पोल्ने काम गर्थेँ, अनि त्यहाँबाट चाहिँ मैले सिकेर आएको।
अलिकति यसो कलाहरू देखाइदिनु।
यो चाहिँ अहिले मैले
पोल्नु लगाउने ट्रेनिङ चाहिँ दिन्थ्यो भन्नु नि, पोल्थ्यो होइन क्या, ट्रेनिङ दिन्थे।
त्यही त पहिला त आफूले पोलेपछि त अनि अरूलाई ट्रेनिङ दियो नि।
तपाईँले पोलेको चाहिँ कति 10-15 वर्ष त भयो मासु मात्र, 10-15 है, 10-15 वर्ष चाहिँ दाइले मासु मात्र पोल्नु भयो।
अब कुरै नगर्नु, म जन्मेकै मासु पोल्नु जस्तो लागिरहने मलाई त।
10-15 वर्ष दाइले मासु मात्र पोल्नुभयो, 5 वर्ष जस्तो उहाँले ट्रेनिङ दिनुभयो।
माथिको
अहिले चाहिँ नर्मली आज चाहिँ अब दाइको त्यो
डल्ले ऊ त्यो अलि यता तान न, माथिको माथिको डढे नै आगो चाहिँ के
हजुर हजुर,
पुरानो टेस्ट एकचोटि फेरि खाऊँ न भनेर दाइलाई आज थोरै मेहनत गर्नु लगाउँदैछौँ।
यस्तो
होइन के तिमीतिर चाहिँ तान न, सबै माथिकोहरू चाहिँ डढे कि।
यो यसलाई पनि तान्नु आएको
छिटो
ओहो।
साउलिङहरू पनि हान्नुहुन्छ फेरि उहाँले चाहिँ फेरि।
म फेरि एकदम एकदम मलाई चाहिँ एकदम सानोदेखि एकदम मनपर्छ यो होइन।
लुकेको कला धेरै छ भनौँ न।
साउलिङहरू पनि यसो कला एकदम उहाँसँग चाहिँ कला लुकेको मान्छे हो क्या।
कलाहरू ता
देखाउनु थालेपछि देखाएको देखाएको रोकिँदैन।
ल फेरि
लु लु
मेरो बुढा चपिङ बोर्ड ल्याइदेऊ त पाकेर।
यो चाहिँ भाग्य आयो होइन। ओ सेट, यसो त ल ल सेट, चढ्यो चढ्यो चढ्यो
लु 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 के फेरि नथपाइकन हो, नथपाइकन फेरि चढिसक्यो मासु है।
यो अब तपाईँ के गर्नु यो के अरे चिम्टाले यो कोइला त हाल्नु त मुनि अब
चढ्छ नि त। यो आइसक्यो।
फेरि कोइला अलिकति हाल्छु,
तान्नु
उता चाहिँ हाम्रो छोइलाको लागि हुँदैछ, स्टिल हुँदैछ है।
काटेँ होइन,
लगभग यो लास्ट लट होला, छोइलाको पनि सकिसक्यो हाम्रो। यता भाउजूले हानिसक्नुभयो छोइलाको डटपट।
धुनु पर्दैन अब, कहाँ धुनु?
भाँडा पनि धुनु पर्दैन, अलिक कोइला लगाइहाल्छ
यसो काट्छ यसो हाल कि त्यत्रै राख्ने भए त्यत्रै
यसमा
छोइलाको डटपट चाहिँ यता भाउजूको डिपार्टमा छ।
खाने सजिलो हुन्छ।
अनि हाम्रो लेग विङ्सको चाहिँ यो चाहिँ कुन कुन तरिकाले पकाउँदै हुनुहुन्छ यो?
यो चाहिँ किनकि अब यो साइड पाक्यो नि त, यो साइड हेर न सब पाकिसक्यो, यो साइड पाकिसक्यो होइन।
ओ भनेपछि यो मासु पोल्दाखेरि त्यो पोल्नु मात्र होइन क्या, एङ्गलहरू पनि जान्नु पर्यो।
तरिका जान्नु पऱ्यो, तरिका तरिका। एङ्गलहरू पनि एकदम होइन। अब के कस्तो कहाँ कति त्यसलाई कतिको हिट दिने, कतिको तापक्रम होइन, तापक्रम बढ्यो फुट्यो त्यो भन्छ नि, हो त्यस्तो टाइपको हुनुपर्छ कि यहाँ चाहिँ फेरि।
कति बरु पागल हो पागल हो।
पागल हो, पागल हो
ठिक ठिक, तपाईँले भन्नुभयो चाहिँ एङ्गलहरू पनि बुझ्नु भएको छ।
एकदम एकदम। म चाहिँ फेरि होइन एकदम साइन्समा एकदम रुचि बढेको मान्छे हो म चाहिँ होइन, पहिल्यै होइन।
त्यही त नि, त्यसै 10-11 वर्ष तपाईँले त्यो उयो गरेको त मिहिनेत देखियो तपाईँको।
म खास साइन्टिस्ट हुनु पर्ने तर ठिस भयो कि।
ओहो, तपाईँको यहाँ मिहिनेत देखियो 10-15 वर्ष।
एक आगो पोलेर मात्रै छ भित्र
त्यही भएर हो र पासा।
एकछिन
तर तिमीलाई
अहिले बोर्ड यहाँ हाल्नु अब
कोइला हाल्नु।
ढाँटा होइन नि पासा, यो तिमी हेर मात्रै पासा, मैले कुन एङ्गलमा कतिको तापक्रममा कति डिग्रीमा कति पकाएको छु तिमीलाई थाहा नै छैन। हेर न त तापक्रम फेरि तापक्रम बढ्यो अब खानुपर्छ है, दामी भइसक्यो, लगभग लगभग पाक्दै पाक्दै आइसक्यो।
फेरि जाओस् न तात्क्रम। सही हो सही हो।
लामा चाहिँ कहाँ गयो?
चपिङ बोर्ड
ओहो गजब भयो यो त।
दाजु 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 एक प्लेट हालिदिनु न, एक प्लेट।
हजुर एक प्लेट जम्मा फेरि 1 करोडको माल हो है फेरि, यो चाहिँ फेरि 1 करोडको माल, सिधै 1 करोड।
के उसले गरेको चाहिँ एउटा भिडियो बनाउनु क्या।
यो चाहिँ फेरि सानोतिनो होइन, यो चाहिँ फेरि सिधै 1 करोड पर्छ है।
दाजु मलाई एक प्लेट हालिदिनु न विङ्स।
यो चाहिँ अलिकति लगभग
मेरो नाम सेकुवा, सेकुवा गर्छ।
उता बसेर खाने कि यहीँ बसेर खाने?
दाजु एक प्लेट हालिदिनु न।
हजुर पक्नुहोस् त, अलिकति तपाईँलाई काँचो नदिउँ भन्ने मेरो
उता बसेर खाने त है, खान्छ हामी।
ए हो,
रसिलो रसिलो पोटिलो चट्ट लगाएर
अनि खोइ त चपिङ बोर्ड
यो चाहिँ के को अस्ट्रिचको भन्ने सुनेको थिएँ, हो त?
चिटिक्क परेको। यो चाहिँ अस्ट्रिच होइन, यो चाहिँ डाइनोसोर्स।
ओ डाइनोसोरको हो।
यो चाहिँ डाइनोसोर, हाम्रो यो ठ्याक्कै यो चतर फ्यामिली जस्तो टाइपको। यो चाहिँ यो चाहिँ फेरि गर्ने टाइपको हो नि फेरि।
ए उड्ने खालको। ए लभली रहेछ।
आमामामा
अब बाँकी पाक्छ,
गोर्खाली हतियारले
पाकेको
चपिङ चाहिँ एउटै एङ्गलमा भएको छ, न सानो न ठुलो।
कति छ
ठ्याक्क अनि अचार सिजन क्या मजाले।
उहाँले पनि एङ्गल बुझ्नु भएको छ जस्तो छ।
छोडिदिनु, अब आगो भेटाएन, बाफ्रै पाक्छ। यो मलले अनि
ल अब चाहिँ मोल्ने बेलामा भेटौँ।
यो नहाल्ने,
यो पोलाइ भइसक्यो, चपिङ भइसक्यो।
लास्टमा हाल्न मन
कहाँ हाल्ने?
अब
अलिकति अलिकति टेस्ट लगाएर होइन, म गर्छु अनि त्यसपछि लास्टमा
अब हान्ने बेलामा
चट्टसँगले मेरिनेट गर्ने बेलामा
अलिअलि मात्रै पोल्यो कि लास्टमा
है काँचै बनाउँछ अब।
अनि त्यहाँदेखि हान्ने बेलामा अनि खाएर भन्ने चाहिँ के कसो टेस्ट छ।
एकछिन त नि त्यो आगोले भेटिहाल्छ।
के यो भक्तपुरको छोइलालाई जित्छ त यो छोइलाले? अब खाएपछि थाहा हुन्छ है त। ल ओ फेरि ए
इन्टरनेसनल फ्लप खाइसक्यो, नेसनल कुरा गर्दा चाहिँ यार इन्टरनेसनल फ्लप।
मेरिनेट गर्नुको लागि रेडी भएको ल सबै यो
अब यो मेरिनेट गर्ने होइन, छोइलाको लागि यति हो कि आगो राम्रोसँग पोल्नु पऱ्यो, मासु
पक्नु हाल्नु कि
हजुर
नरम हुन्छ।
अग्लो हात धेर आउँछ नि हातले मलाई।
मिलाएर एकदमै।
छेरे
हजुर।
फेरि प्योर डल्ले खोर्सानी, डल्ले खोर्सानी पो बास्ना छ भाउजू।
ओइ
सेरे के हो तिम्रो त फेभरेट त होइन डल्ले खोर्सानी?
माछा त लु है, छिरो है छिरो है।
अचार मिनटको यसले झार्नु हुँदैन,
ओहो
सेरे त्यो उसको लागि नराख्ने हो नि,
चिकनको लागि चाहिँ खाउ नि त।
चिकनको लागि।
आबा आबा आबा।
पिरो हुँदैन नि त्यसरी, यति भए पुग्छ ल।
ओके ओके ओके, त्यो
रक्सी खानेहरूले सिधै
अब हातमा कसो घाउ छैन त?
हजुर
सफाइदिनु हातले मल्नु।
ल अब भाउजूले मल्छ,
रक्सी खानेहरूले
हातले त झन्
नुन हालिसकेको छ यहाँ।
यता आइज मर्छु,
भाउजू नुन खै अलि नुन पुग्दैन होला नि।
भाउजू यता आइज अरे।
यता हल्का
बस्यो।
ए
फेस पनि देख्नु।
भिडियो गर्नु पऱ्यो अरे अब तेरो नि भ्लगमा आउनु भ्लगमा
ल भाउजू, भाउजूको किचनमा स्वागत छ है। यो चाहिँ
खोइ बाबा हाल्नु, सबै हाल्नु।
हाल। यो चिकनलाई
छोइलाको रेसिपी हुँदैछ, लगभग सबै भइसकेछ।
चिकन पनि मर्ने हो।
अलिकति मल्ने कि धेरै पर्दैन।
त्यो पानी छ, त्यसको पानी हाल्नुपर्छ थोरै। पानी हाल्नुपर्छ, पानी।
पानी हाल्नु,
नुन पुग्छ होला, यहाँ अचारमा पनि छ होला नि त।
भिडियो खिच्दा खिच्दै पानी आइसक्यो यार,
पानी कता छ बुढे?
खाने पानी ल्याउनु।
पानी म लिएर आउँछु।
लास्टमा चिकनको डिबेट मलाई मात्रै दियो होइन बासाले।
ल म
यो तेल झार्नु पर्थ्यो, अब यहाँ तेल कहाँ भयो?
कत्रो दुख मनाउ फेरि यता चाहिँ
होइन नि, अघि त दुईवटा दुईवटा भन्दै थियो, लास्टमा छवटा भिडाएर एक्लै गइदिरहेछ।
तेल अब के झार्ने, तेल नझार्नु सधैँ यति के झार्नै पर्छ,
गाह्रो। तिनवटा
ए तर त्यो भ्याइदिन्छ त्यो मतलब
तेल झार्यो भने राम्रो हुन्छ।
सही हो सही हो।
के हाल्ने?
म ह्यान्डल गर्छु, तर never mind, I don't
तेल झार्ने होला नि।
तेल फेरि भाँडा चाहिन्छ बिग्ला भन्नु।
mind because I don't have mind.
तेल तताउने भाँडा यहीँ तताउनु हुन्छ। तेल त यहीँ रहेछ।
यसरी है तपाईँहरू चट्ट आएर यहाँ बसेर ए हुन्छ यहीँ म लिएर आउँछु।
चिसो छ।
यहाँ चाहिँ चट्ट तपाईँहरू मुनिदेखि आउनुभयो, 10-15 मिनटको ठाउँ यस्तो छ। गाडीमा बाइकमा मजाले आउँछ, बाटोहरू मजाको भएको छ। चट्ट यहीँ बस्यो, काट्नु मासु सासु खायो साथीहरूसँग, यहीँ लोकल बनाइदिन्छ होइन। ठाउँ यस्तो छ, रमाइलो छ। चट्ट सबैजना यसरी आउँछ गाडीमा, सबैजना उपर आइरहेको छ यसरी। यी बसै आउँछ, अनि बसै आउँछ काठमाडौँ उति तल काठमाडौँ, त्यहाँदेखि यसरी आयो। जस ठाउँ रमाइलो छ, तपाईँहरू आउनु सक्नुहुन्छ। चिकनको पनि छोइलै हो।
बनाइदियो क्या
चिकन पनि छोइलै भइरहेको छ।
ओहो गजबको भएछ।
एक कराईमा चाहिँ बोल्दै अरू भन्दा नि अब सामानहरू चाहिँ ढिलो कि
यो चाहिँ हातले मलेकै मिठो हुन्छ है।
बाउ त्यो घन्टी ल्याउनु निकाल्दा पाक्यो होला त्यो।
सामान दिनु भएकोमा
अग्लै गरेर काट्न अलि
पुग्छ छ
के गर्नु है, नखाउँ भनेको खानै पर्यो। हेर्नुहोस् त, हामीले बनाएको यो चाहिँ,
भाउजू यो चाहिँ अहिले कति रुपियाँ प्लेट बेच्दै हुनुहुन्छ तपाईँले?
हामीले बनाएको यो गाउँमा
अर्ग्यानिक हो, अर्ग्यानिक, बेच्नु पाइँदैन यहाँ।
ए यो पाइँदैन है बेच्नु? ए ठिक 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 ठिक।
खानु है।
पछाडि हेर्नु है बुढे। ए हाल्नु चाहन भनेपछि
ल
मैले त चाहे
से चाकन
लियो लियो। कस्तो छ? ए एउटा खै हेर्नु पऱ्यो नि त रियाक्सन। ओए भावुक भयो त यो त, यो भिडियो त
नचाख्नु त पहिला।
यस्तो यस्तो
ओ my God मार्यो।
धेरै दिनपछि
बफ अब बफ सेरी बफ बफ चाकन।
मैले बफै हानेको।
ए अब चिकन
चिकन ल ल ल चिकनको
बहुत दामी भएछ।
भाउजू पनि दामी भयो अरे रियाक्सन।
ए हो भाउजूको नि लभली।
यो चाहिँ ठ्याक्कै आगोमा पोलेको यो।
अँ
ए मलाई त्यस्तै लागिरहेको थियो, स्मोकी है एकदमै।
एकदम अर्ग्यानिक हो। अँ
अब म एक बाइट हान्छु।
यता
अब म हान्ने त
अँ लु खायो नि,
यो चाहिँ हतपत
नेवार दुध विदेशी होइन,
हल्का चढायो लु है। यो चाहिँ एकदमै खतरै ल,
नरम छ मासु पनि दामी छ नि।
लभली ल। यो मासु चाहिँ कहाँबाट ल्याएको होला हौ फेरि?
मैले ढिलो भएछ।
कुन ठाउँबाट?
मासु चाहिँ कहाँबाट ल्याएको
कहाँबाट किन्नु भएको यो मासु?
पुग्छ आधी आधी
नुन खोर्सानी किनिदिउँ?
कहाँबाट किन्नु भएको यो मासु?
यो चाहिँ मेरो पसलबाट लिएर आएको,
पसल कता होला?
ए नभए म
बुद्धभूमि गेट
बुद्ध
किनिदिन्छु नि त।
कमन मिसम्म।
भूमि। ल ल बुद्ध भूमिमा भिजिट गर्नुपर्ने हुन्छ।
नभए त किनिदिन्छु भनेर नि लागेन छ, अनि त्यही भएर किनिदिन्छु।
धन्यवाद तपाईँलाई धेरै धेरै। ए हुन्छ भयो अब।
नुन लागेन र?
ओइ आमामा लभली बाइट है, बिग बाइट।
ओहो भयो, खाऊ खाऊ खाऊ।
हुन्छ हुन्छ
दिनु त।
हुन्छ हस्, चम्ची झिक्दिनु होला। ल मेरो पनि भाग आयो है।
यो चाहिँ
म यतैतिर आएँ है।
अरूहरूलाई के को उयो हुन्छ होला, हामीलाई चाहिँ झोल पदार्थ चाहिँ फेरि हो है।
खिच्यौँ त,
ल है,
खिच्यौँ त यसरी
हजुर ल
thank you.
साथीको रियाक्सन खिच्यौँ त।
घले राजाको ल ल घले भाइ ल ल ल ल दिउँ त दिउँ त।
ल है, मैले पहिलोचोटि काठमाडौँमा आएर लोकल अथेन्टिक लिए सुरुमा छोइलादेखि
अँ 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 लिए
ह्यान्डमेड हाम्रो घरमा बनाएको।
हनेस्ट रिभ्यू है, हनेस्ट रिभ्यू प्लिज।
एकदम सफ्ट होइन, मसला त्यस्तो साह्रो पनि छैन, नर्मल ठिक्कको लाइट,
अँ अँ अँ
मिठो, पिरो बेसी पनि छैन, मसला बेसी पनि छैन, ठिक्कको नर्मल, एकदम लभली।
मिठो। यस ओ सेट, फेरि घरले त पिरो खाँदैन है साँच्ची। यस है, thank you.
सेलबाट फोटो जाने होला।
ल धन्यवाद।
हेर्न सक्नुहुन्छ है तपाईँहरू चाहिँ फेरि यहाँनिर।
ल हाम्रो गन्तव्य, हाम्रो आजको भ्लग चाहिँ लगभग इन्डिङ होला जस्तो छ। हामी फर्किसक्यौँ, एकदम मिठो भयो, एकदम रमाइलो भयो, सोचेको भन्दा नि धेरै रमाइलो भयो है। छोइला पनि खाइयो, बफ छोइला खायो, चिकन छोइला खायो, टन्नै खायो, चिउडो चपाउँदा चपाउँदा चिउडै दुख्यो।
चिकन छैन होइन, चिकन सेकुवा भन न।
ए चिकन सेकुवा, सरी चिकन सेकुवा। आमामा दाइहरू जाँदैछ, हामी फर्कि ऊ तलबाट
हामी फर्किने बाटो देखाउन ऊ त्यो गहिरो गहिरोबाट के देखाउन जुम गरेर
यहाँ हुँदै जाने हो अब, यसरी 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 सुई यहाँ काठमाडौँ।
हो, त्यो गहिरो हुँदै त्यहाँबाट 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 अनि त्यहाँबाट अनि त्यो सहरलाई भेट्नु पऱ्यो।
ल अब हरियाली छोडिन्छ, हरियाली नै हरियाली छ है फेरि यता जताततै।
बाई बाई, हामी सी you, फेरि आउनेछौँ, हामी फेरि आउने बाचा गर्दै।
फेरि आउने बाचा गर्दै आजको भ्लग यहीँ टुङ्गाउने चाहन्छौँ होइन। अब गएर केही कफी खाइहाल्यो भने त्यो पनि आउनु सक्छ। ल आजको भ्लग चाहिँ के कस्तो लाग्यो, hope you enjoy the vlog होइन। Keep loving, keep supporting. आजलाई चाहिँ यति नै, यति भन्दै बिदा माग्न चाहन्छु।
Well, we've witnessed the Manchester City masterclass so far. You sense it's a matter of how many. Mbappe, that has stopped, and this could be. Maybe now. He's put that away.